मेष राशि भएका व्यक्तिहरूलाई भर्खरै भर्खरै साढे साती चलिरहेको छ, त्यस कारणले गर्दाखेरि अब प्रेसर आउन थाल्यो है, अनेक तरिकाले तपाईलाई चाहिँ अलिकति च्यालेन्ज आउन थाल्यो हैन। यो लाइफमा तपाईले अब्जर्भ गर्दै हुनुहुन्छ आफ्नो कर्मप्रति, करियरप्रति जुन तरिकाले पहिला कहिले पनि सोच्नु भएको थिएन, अहिले तपाईँको सोच त्यसरी परिवर्तन हुन थाल्यो। बिस्तारै अवश्य पनि चेन्जेस ल्याउँछ, किन भन्दा साढे सातीले हजुरको कर्म क्षेत्रलाई, जुन कामको क्षेत्र रहेको छ त्यसलाई च्यालेन्ज गर्दछ। डेफिनेटली के भन्दछ भन्दाखेरि साढे सातीले हजुरले जुन तरिकाले अगाडि बढ्नुभएको छ त्यसलाई एकपटक फेरि रिथिङ्किङ गर्नुपर्ने आवश्यकता छ, रेडिकल रिचेन्जिङ गर्नुपर्ने आवश्यकता छ, यानि कि ड्रास्टिकल चेन्जेस ल्याउनुपर्ने आवश्यकता छ। तपाईँको सोच, दृष्टिकोण, जीवनको लक्ष्य, करियर होइन, त्यो सबै कुराहरूलाई रिथिङ्किङ गर्नुपर्ने आवश्यकता छ भन्दछ साढे सातीको शनिले। त्यसैले गर्दाखेरि साढे सातीको समयमा हामीले च्यालेन्ज भएको महसुस गर्दछौँ, किनकि त्यसले हाम्रो जड जुन रुट्स, हाम्रो जुन बेस बनाएका हुन्छौँ त्यही बेसलाई नै एउटा च्यालेन्ज गर्ने, त्यही बेसलाई नै एकचोटि हल्लाउने काम गर्दछ। त्यसैले गर्दाखेरि हामीलाई प्रेसराइज जस्तो फिल हुन्छ। तर साढे सातीको समयमा एउटा विश्वास यो गर्नुहोस् कि हजुरले यदि मेहनत गर्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ, आफूलाई एकदम वेल डिसिप्लिनमा राख्नुहुन्छ भने तपाईँलाई साढे सातीले एकदम बेस्ट रिजल्ट दिएर जानेछ। र जब तपाईँको साढे सातीको अन्त्य अन्त्यसम्म आइपुग्नुहुनेछ, हजुरलाई एकदम राम्रो पोजिसनमा अथवा राम्रो करियरमा सफलता दिएर अवश्य पनि जानेछ।